यस्तो फनक्कै पुरा टिनको पाटाले बारेर माथिदेखि टिनको पाटा यता छेउछेउ एमा मिल राख्ने भनेर यस्तो गराउनु भएको छ। साथीहरू, अहिले त लास्टै सुविधा छ रक्सीहरू पार्न पनि। इमै घर इमै धाराहरू रक्सी उतार्न लाएको कस्तो आउँछ हेर्नु है त। पानी फाल्छु अनि कस्तो आउँछ। मिठो भए रक्सी आगो गुन्न बोल्छ, मिठो छैन भने उठ्दैन है त, हेर्नु है त। साथीहरू, अझ पर घरमा यो मेसिनहरू जोड्ने छ। नमस्ते साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला। साथीहरू, फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को न्यू भिडियो लिएर। साथीहरू, नयाँ साथीहरूलाई स्वागत छ भन्दै मैले भिडियो स्टार्ट गर्न लागेको छु। धेरै ग्यापपछि, पुरा पर घर बनाउनको लागि बिजी थिएँ, त्यही भएर मैले भिडियो स्टार्ट नगरेको साथीहरू। अब आफ्नै घर बनाउन अब गराउँदा अब कसरी गर्न पर्यो, अब मान्छे नलाइकन घर परिवार मिलेर बनाएको घर, त्यही भएर नबनाएको साथीहरू। अब अलिअलि टाइम नि लाग्छ भिडियो गराउँदाखेरि यता त्यता गर्दा साथीहरू, त्यही भएर पुरा शरीरहरू थकाइ दुखेर थकाइ लागेर आज बेलुका कुखुराको मासु र रक्सी खाने भनेर बाबाहरूलाई रक्सी पारिदिन लाएको मैले 3 पाने। अनि घरमै बसेर रक्सी पार्न लाएको म। मम्मी घाँस काट्न जानुभएको छ, बाबा यहीँ हुनुहुन्छ, पर गर्दै हुनुहुन्थ्यो, अझै काम भ्याएको छैन। मेरो घर कस्तो हुँदैछ हजुरहरूलाई देखाउँछु है त। म जान लागेको साथीहरू, मेरो घर यस्तो बन्नु टिनको पाताले बारेर सानो सानो मिल गराउन लागेको। यता पलस्तर गर्नुभयो, यता पुरानो घर, यता नयाँ घर। चिसै हो कि पलस्तर गरेको यस्तो भन्छ टक्क लाएर। यस्तो फनक्कै पुरा टिनको पाटाले बारेर माथिदेखि टिनको पाटा यता छेउछेउ एमा मिल राख्ने भनेर यस्तो गराउनु भएको छ। यता मिल राख्ने होला सायद, त्यही भएर यता मिल राख्ने ठाउँ पुरा टिनको पाटाले यस्तो गरेर बार्नु भएको छ। यतादेखि प्रवेश गर्ने पलस्तर आज गर्नुभएको, यता भित्ता भित्ता माथिको उँभो भोल आउँछ भनेर यस्तो गराएको छौँ हामीले। अझ यसमा दुईवटा टिनको पाटा पुगेन हिजो, त्यही भएर ठोकेको छैनौँ। आज ल्याउनु भएको छ, अब अहिले ठोक्नुहुन्छ लाइन आएपछि। साथीहरू, यस्तो भयो मेरो नयाँ घर। स्यात्त लाएर ठुलो हेर्दा खाँदाखेरि त सानो सानो थियो, तर एकदम ठुलो छ साथीहरू। त्यहाँ त लास्टै ठुलो देखियो पछि गराउँदा, पहिला सानो थियो। मसँगै यति ठुलो छ, कतै टिनको पाताले घेरेर साथीहरू, भित्रबाट यस्तो छ सर टिनको पाताले उठ यता मिल राख्ने, यता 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 यतादेखि प्रवेश गर्ने। बाहिर चाहिँ बाटो फेरि यस्तो भएको छ टक्क लगाएर है। यतादेखि प्रवेश गर्ने, उँभोबाट नि टिनको पाटा, यताबाट नि। बारी मेरो अहिले त केही छैन बारीमा, बिमिरीको बोट यो, अनि यता अखु मात्रै छ अरू प्रायः। साथीहरू, अहिले त लास्टै सुविधा छ रक्सीहरू पार्न पनि। इमै घर इमै धारा साथीहरू, सजिलो हुन्छ। अब हिमैबाट बोरो लगायो हालो बाँधमा। पहिला त टुटो बोक्न पर्थ्यो डोकोमा, अब माथि अलि टाढा टाढा धारादेखि खोलादेखि बोक्नु पर्थ्यो। अहिले चाहिँ सजिलो छ साथीहरू। अब हिम्मै बाटो हिम्मै घर, अब पहिला धारा अनि हिम्मै आठसम्म हिम्मै घर नजिकै स्कुल, लास्टै सजिलो छ। नानीहरू अब हिँड्न नसक्नेसम्म अब यहीँ आठसम्म छ स्कुल। अब 8 परिसकेपछि त अलि टाढा भए पनि हिँड्न सकिन्छ, त्यही भएर आठसम्म स्कुल। अब धाराहरू के अरे बाटोहरू सबै सुविधा सुविधा छ। अब हाम्रो बाजे नातिको पाला त यहाँ नि बुटबाङ जस्तै सरै हुन्छ क्या हो। पहिला केही थिएन, अहिले चाहिँ सुविधा हुँदैछ। पानी नि तातिसक्यो साथीहरू, अब यसलाई फाल्ने हो मैले, यस्तो गरेर फाल्नुपर्छ। हामीले चाहिँ पैनीमा पार्छौँ के अरे, अब अरूहरूले फेरि ताउलेमा तुतेमा तुती भाँडामा पार्नुहुन्छ, हामीले चाहिँ पैनीमा पार्छौँ। पैनीमा अलि यो हुन्छ, मिठो पनि हुन्छ पैनीमा। पैनी भाँडा छ हाम्रो, त्यही भएर यस्तो गरेर फाल्नुपर्छ कि पानी सर। यो हल्लाएपछि फेरि पुरो बाफ गरेर मिठो हुँदैन, त्यही भएर टक्क लगाएर बिस्तारै बिस्तारै फाल्न लाग्यो। साथीहरू, रक्सी उतार्न लाएको, कस्तो आउँछ हेर्नु है त। पानी फाल्छु अनि कस्तो आउँछ त्यो त थाहा छैन। उतार्न लाएको मैले। यो धेरै बाफ जान्छ कि फेरि यो नलाउँदा, त्यही भएर लाएको अलि धेरै। किन सुर्ता ल्यायो? यो फेरि गाउँले गरेको लास्टै बलियो हुने कि। मैले त रक्सी झिक्दै नझिकेर गोसै पैनी पो उतार्दैछु यहीँ। ओहो my God, हात पो पोल्छ त अनि। गोसै रक्सी नटरिकन पैनी झिक्दैछु। आचो साप्ने नि कहाँ रहेछ? उतार्नु त उतारे कस्तो आउँछ। साथीहरू, तिन पानी रक्सी कति आयो नि त। तिन पानी रक्सी त यस्तो आछ, मिठो छ कि छैन त्यही पनि चुल्हामा ट्राई गरौँ है त। मिठो भए रक्सी आगो गुन्न बोल्छ, मिठो छैन भने उठ्दैन है त। हेर्नु है त, ऊ मिठो रहेछ साथीहरू रक्सी त। चुल्हामा त टराइ भयो, म पनि चेक गर्छु है त कस्तो आउँछ, कस्तो आएको रहेछ। थोरै ओ my God, रम जस्तो कडा उसल्दिने, राम राम राम, घाँटीमा यार खर्र गरो के अरे। साथीहरू, रक्सी त त्यति झरेन, कति 2.5 ए 3.5 4 बोतल जति झऱ्यो, त्यति झरेको छैन त्यो। अब टिन पानीको कति झरोस्, तर मिठो आएको छ। अब यो भाँडाहरू फेरि उभ्याउने हो, यो सेलाएपछि फेरि उ गर्ने हो साथीहरू, रक्सी टेकाउने भनेर यो छप्का खनाउन लागेको मैले। 4 बजिसक्यो, उतर्छ कि नै? नानीहरूको स्कुलको बिदा पनि भइसक्यो। मैले छक्का खनाउन लागेको छु। अब यो भाँडा उभाएर फेरि टेकाउने होला, कति हुन्छ। साथीहरू, अझ पर घरमा यो मेसिनहरू जोड्ने छ। एउटा, दुईवटा प्याक, तिनवटा, चारवटा प्याक छ। अनि ताउकोहरू माथि मिलको तिनवटा, यो मेसिन, यो बोराको, यो सबै हो साथीहरू। यो जोड्ने छ अझ मेसिन। जाडो भएर पुरा हुडी लगाइदिएको मैले, ए हुडी भन्दा नि यो के हो, ज्याकेट जस्तो लाएको छु साथीहरू। तिनवटा मिल हो, एउटा फल्ने, एउटा आटोहरू ठेला पिस्ने, उइ, र एउटा फेरि गहुँहरू गर्ने, गहुँ चामल पिस्ने ठेला र आटो पिस्ने एउटा, गहुँ र चामल पिस्ने एउटा, धानहरू फल्ने, आटोहरू फल्ने एउटा हो साथीहरू। त्यही भएर जोड्ने छ, अझ उतोबाट मान्छे डगाएर जोड्ने हो। मैले यहाँ टिनको पाटामा यो सुकाएको थिएँ, त्यो उठाउन लगाएको छु। भत्त दाम्रा बनाएको यति छ, अनि त्यो लहरासँग यहाँ छ साथीहरू। यो उठाउने छ, उठाउने हो। यता फेरि ऊ तरकारी, यो ठुलो करेलाको मिठो हुन्छ पछि सुकाएर भने ठुलो करेला तासेर सुकाइदिएको छु मैले। पुरा मौसम कति चिसो छ के साथीहरू, त्यही भएर यता त मेरो गाउँतिर चिसो चढेको छ। साथीहरू, 5:30 भइसक्यो। मैले के के गर्दाखेरि पानी तातिछ, फेरि टेकाएको थिएँ, त्यही भएर अर्को पानी पनि तातिन लागेको छ साथीहरू। यो एकछिनमा फाल्ने होला। साथीहरू, उता त बान छ, भोक लाग्यो, त्यही भएर चाउचाउ बनाएर खान पर्यो साथीहरू। दुईवटा पिरो चाउचाउ लिएको छु, यसलाई खान पर्यो बनाएर। एकछिन उम्साएर बनाएर खाने होला। पिरो चाउचाउ के अरे त्यो बोइल बनाएर, बोइल गरेर खान पर्यो। बोइल के भन्छ, उम्साएर झोल नगराइकन खाने होला साथीहरू। पाक्दैछ ग्यासमा, उता चुल्हा त खाली भएन, त्यही भएर ग्यासमा बनाएर खान लागेको। साथीहरू, पाकिसक्यो, यहाँ लिएर राखेको। अब यसो फोरेर राख्ने अनि खान्छु साथीहरू, अनि भेट्छु है त हजुरहरूसँग। लागि मैले भोक लागेको छ, चाउचाउ खान्छु अनि। साथीहरू, बानहरू उता रातै पर्यो अनि यता मैले दाल पकाएको उठ्दैछु। अब पकाएर जाने हो साथीहरू योमा कराईमा, अनि उता लिएर जाने हो। उता मम्मीले भित्र फुकेर भात पकाउँदै हुनुहुन्छ, दाइले मासु बनाउँदैछ। अब भिडियो गराउन पाउन्न होला साथीहरू, पुसाइहरू फुपूहरू सबले यतै बोलाएर खुवाउने हो आज, त्यही भएर बनाउन पाउँदैन होला, त्यही भएर भिडियो यहीँ एन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला। Bye bye.